प्रतिनिधि सभाको उपसभामुख चयन प्रक्रियाले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र दुई धार स्पष्ट देखिएको छ। बिहिबार उपसभामुख उम्मेदवारी दर्ता गर्दा पार्टीको आन्तरिक मतभेद बाहिरिएको हो। रास्वपाको झण्डै 2/3 सांसदले जसलाई समर्थन गर्छन् उही उम्मेद्वार स्वतः विजयी हुने अवस्थामा सभापति रवि लामिछानेले उपसभामुखका लागि सुरुमा राप्रपालाई समर्थन गर्ने वचन दिएका थिए। तर 30 मिनटभित्रै निर्णय उल्ट्याएर श्रम संस्कृति पार्टीकी 25 वर्षीय सांसद रुबी कुमारी ठाकुरलाई समर्थन गर्ने औपचारिक निर्णय गरियो। धनुषाकी सामान्य आर्थिक पृष्ठभूमिकी ठाकुर मधेसी महिला कोटाबाट श्रम संस्कृति पार्टीबाट समानुपातिक सांसद बनेकी उनी प्रतिनिधि सभाकै कान्छी सदस्य हुन्। बाल्यकालदेखि सामाजिक भेदभाव र पारिवारिक जिम्मेवारी बोकेकी उनलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीले जेनजी आन्दोलनको प्रतिनिधिको रूपमा उम्मेद्वार बनाएको थियो। रास्वपा महामन्त्री कविन्द्र बुर्लाकोटीको उपस्थितिमा सांसद अशोक चौधरीले समर्थन गर्दै उनको उम्मेदवारी दर्ता भएको थियो। प्रतिनिधि सभाको उपसभामुख पदमा उम्मेद्वार दिइसकेपछि पार्टीले आफूलाई ठूलो जिम्मेवारी दिएको उनले बताएकी छन्।
मलाई धेरै खुसी भइरहेछ, अलि ठुलो जिम्मेवारी भयो, तर म सक्छु।
रास्वपामा दुई धार। उपसभामुखको उम्मेदवारी दर्ता हुँदै गर्दा रास्वपाभित्र दुई धार प्रष्ट रूपमा देखिएको छ। रास्वपाभित्र प्रधानमन्त्री बालेन शाह, महामन्त्री बुर्लाकोटी र सांसद मनिष झा श्रम संस्कृतिको पक्षमा देखिए भने सभापति लामिछाने सहित केही नेता राप्रपाको पक्षमा। केही दिनअघि लामिछानेले राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीसँग भेटेर उपसभामुख राप्रपालाई दिने चाहना राखेका थिए। तर एक्कासी श्रम संस्कृतिलाई उपसभामुख दिने निर्णयमा पार्टी पुग्दा रास्वपाभित्र सभापति रवि भन्दा प्रधानमन्त्री बालेन पक्षधर शक्तिशाली भएको सन्देश गएको छ। यो आकस्मिक निर्णयले रास्वपामा दरार आउने त होइन भन्ने आशंका गरिएको छ। यद्यपि बिहिबार नै श्रम मन्त्रीलाई बर्खास्त गर्न पार्टी सभापति लामिछानेले दिएको निर्देशन अनुसार प्रधानमन्त्रीले पालना गरेको सार्वजनिक हुँदा भने बाहिर आशंका गरे जस्तो पार्टीभित्र दुई गुट नरहेको पनि देखिन्छ। ज्ञानेन्द्रको दाबी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सहयोग गर्ने वचन दिएपछि मात्रै आफूहरूले उपसभामुखमा उम्मेदवारी दिएको बताएका छन्। बिहिबार उपसभामुख उम्मेदवारी दर्तापछि सञ्चारकर्मीलाई उनले रास्वपा सभापति लामिछाने आफैले फोन गरेर पार्टीको समर्थन रहने वचन दिएको दावी गरेका छन्। लामिछानेको फोनपछि आफूहरूले उपसभामुखमा सरस्वती लामालाई उम्मेद्वार बनाएको शाहीको भनाइ छ।
राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो।
राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले पनि रास्वपाले समर्थनमा नै उम्मेदवारी दर्ता गराएको दावी गरेकी थिइन्।
रास्वपाको समर्थनमै हो।
रास्वपाको समर्थन।
रास्वपाको समर्थनमा नै हो।
रास्वपाभित्रको आकस्मिक हेरफेरले उपसभामुख पाउने आशामा रहेको राप्रपा अन्ततः जिल्लिएको छ। राप्रपाबाट उपसभामुखमा सरस्वती लामाको उम्मेदवारी दर्ता भएको छ। श्रम संस्कृतिकी रुबीलाई रास्वपा सहित नेपाली कांग्रेस, नेकपा एमाले र नेकपाले समेत समर्थन गरेका छन्।